www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ल यो धेरै गन्थन नगरौँ। अब कटुवालले राख्नु भएपछि अब मेरो विचारमा यही लटेले कटुवाल राख्दा ठिक होला जस्तो मानिस भयो।
लट्दै एउटा अर्जेन्ट समाचार घोकाल दिनु पर्यो, हिँडिहाल त।
के समाचार हो ल भन।
लट्टे दाइ, आजबाट मलाई त्यो समाचार चाहिन्न भनेर डिलमा गएर घोकाल दिनु पर्यो।
ए हाँडी घौटे, तँलाई त्यो टाटे सिमी नचाहिए, मलाई मिलाइदे नि त टाटे सिमी। हामी दुईजना मिलेर लभ अरिन्छ, अनि फिल्मको हिरो हिरोइन जस्तै गरेर गीत पनि गाइन्छ। गीत पनि मैले त रचिसकेको। हे हाँडी घौटेले छोडेपछि लोटे दाइसँग भेट भयो, हाफ पछिको माया प्रेम लोटे दाइसँग सुरु भयो, सानो मायालु ए सानो।
चुप लाग लड्दा तिमी।
के समाचार हो र ल भन।
अब म बजार जाने हो हेर, साह्रै हतार छ। मेरो बुढी बारीतिर यताउति कता छे, छिटै भात पस्किन पर्यो अरे, आउँदा बित्तै खाएर जाने रे बजारतिर भनेर घोकाल्न पर्यो क्या।
अहिले बटारेर निचारेर टौटकाएर सुकान्छु अनि थाहा हुन्छ। अध्यक्ष जस्तो मुन्छे भएर पदको दुरुपयोग किन गर्छौ? ल है बोइलारे कि स्वास्नी, बोइलारे खाना आउँदैछन्, खाना दाना पानी हालेर राख अरे बोइलारे कि स्वास्नी।
होइन दाना, यो लटेले मलाई, यसलाई मैले जागिर खुवाउने, यसले मलाई दाना खुवाउने, यसलाई मैले जाने। होइन लटे, के समाचार घोकालेको? अब घर गएर मैले के दाना खानु?
अब दाना खायो भने तिमीले फुल पार्ने होइनौ के रे बैलारे?
फुल पनि पारिसकेको छु, अब कोरल लियो, चल्ला लिन हिँड।
नरिसाउ क्या बैलारे, नरिसाउ। अस्ति साडु भाइकी स्वास्नीले मोइलिएर गई भन्ने समाचार घोकालेको, त्यो साडु भाइले त ल है मेरो स्वास्नीले अर्को पोलिएर गई भन्ने सुनेर घरमा आएर कम त करायो मलाई। त्यही भएर हेर बैलारे, यता मैले दाना भने पनि तिम्रा घरसँग पुन्जेलसँग त खाना भन्ने सुनिरहेछ। बैलारे मोरो अरे, बैलारे कि स्वास्नी जहाँ भयो नि घर मुन्टिने अरे।
मैले जागिर दिने, मैलाई मरो भनेर यसले समाचार घोक्ने, यसलाई मैले जानेको छु आज। तँलाई लटे।
हो र, ठिक भएछ। त्यसलाई अलिकति पैसा तिर्नु थियो, एक किन खाइदिएला जस्तो गरेर जहाँ भेट्यो त्यहीँ बेइज्जत गर्छ। अब तिमीहरू घाटातिर जाओ, म घर गएर ब्रोइलरको मासु किनेर खान्छु।
ए म मर्दा त मलाई पनि नजाँदो रहेछस् त। ओ लटे, तँ फेरि दाउरा लिएर कहाँ जान लाग्यो?
म त मिसिन जान लागौँ क्या बैलारे, यसलाई चिरेर ठोकौँ कि भनेर खाटा।
अँ ठोकिस् नि खाटा, जिउँदो मान्छेलाई पुऱ्याइसकिस् घाटा। मेरो घर के के भन्छ तँलाई थाहा छ? खुर्क मेरो घर तँलाई मैले अझ।
मलाई के थाहा?
हे भगवान्, मेरो बुढी, ओइ लटे, ए भगवान्, बोकिहाल छिटो, बोकिहाल, बोक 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 नभनेको छिटो छिटो।
चुप।
परक्क बटारेर निचारेर टोटकाएर सुकाम तुरन्त थाहा हुन्छ कि हामी पानी नपाएर यत्रो उकालो बिरामीले बोकेर यहाँ आएका, यस्ता पानी त हामीले घरै छर्केका।
त्यसो भएदेखि गनाको छालाको जुत्ता सुँगाइदिनु न त होसमा आउन सक्छ।
मासु सुँगाउँदा त उठ्थिन, अब छाला जुत्ता कुराहरू हुन्छ।
मासु सुँगाएर नि होस आउँछ कै?
अरू होसाउन आयो नि यो त आउँथे। उहाँ माइत गएकी मान्छे घर मासु पाक्दा त सुँग्दै सुँग्दै घर आइपुग्थे। ल न बाबा, केही गर्नै पर्यो।
त्यसो भए बिचमा प्वाक्क बोल्ने काम चाहिँ नगर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्, तपाईँको बिरामी सन्चो हुन्छ। हो, मसानले भाग खोजेको रहेछ। रातको 12 बजे एउटा थालीमा कालो ध्वजा, अक्षता, बेलाउती, काइँयो, ऐना लिएर रातको 12 बजे मसानघाटमा गएर पातलो फालिदिनुहोस्, बिरामी सन्चो हुन्छ।
ल नि त लट्टे, साँझ साँझ पनि पर्न लागिसक्यो, हामी मसान घाटतिर जाऊँ न त।
ए बोइला रे, अरू मसानलाई त कालो भाले चाहिन्छ भनेर भन्थे, तर यो मसान त भेजिटेरियन मसान परेछ। हेर यस्तो बेलाम्ची, चामल, खाने रस्ता, अनि यो ऐना र काइँयो किन चाहिएको होला? ए त्यसै स्वास्नी नक्कली छ होला, मसान घाटमा ब्युटी पार्लर त छैन होला, त्यही भएर होला। अनि कहाँ भएर यो कालो झल चाहिँ किन चाहिने रहेछ? म अचम्मै पर्छु।
चुप लाएर हिँड्न सक्दैन एकछिन, प्यातर प्यातर गरेछ गरेर हिँड खुर्का।
यस्तो रातको 12 बजे सुनसान यस्तो ठाउँमा डर लाग्दैन तिमीलाई? बोल्नु केही होइन, कस्तो डर लाग्छ आफूलाई,
किन डराउनु पर्यो खुर्कै? लट्टे डराइस, अलि छिटो छिटो आइज। अब मसान घाट पनि आउन लागिसक्यो, स्वास्नीलाई त बचाउनु पर्यो नि।
कस्तो डर लाग्यो भएर मलाई त।
अब क्यारो डराउनु परेछ त। अब पहिला पहिलाको बुढापाकाहरू रातिको 12-1 बजेसम्म रातभरि जङ्गलमा जाने, दाउरा काट्ने, रातभरि दाइँ हाल्ने, खेतमा पानी लाउन जाने गर्थे। अब क्यारो डराउनु पर्यो ह?
पहिला पहिलाका मान्छे पो डराउने थिएनन्, अचेलका त असाध्यै डराउँछन्। अझ सहरतिरका मान्छे त डराएर भित्रै हौनी मुत्ने भित्रै अर्छन्।
सबै तँ जस्ता हुन्छ नि त, बार्ता ल्याएर मुत्ती आँगनमा ताल पार्ने। अहिले त आधुनिक जमाना हो, एट्याच बाथरुम, थाहा छैन केही। होइन के भयो फेरि?
पहिले र त्यहाँ सेतो सेतो यता गएको म मलाई त डर लाग्यो भइले।
सेतो होइन, खोइ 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 कहाँ कहाँ
त्यहाँबाट यता सेतो सेतो गएको हिँड क्या पहिले र ज्यान बचाउँ।
के हुन्छ सेतो? के हुन्छ सेतो भनेको? के कमेरो हुन्छ कि चुना हुन्छ? त्यसै मेरो स्वास्नीलाई बेहोस गराउने, उल्टै मलाई चुना लाउन खोज्दो रहेछ। खोइ कहाँ के के देख्छु?
ऊ त्यहाँ छ सेतो, म त जान सक्दिनँ,
आइज के आइज,
म यहाँभन्दा एक कदम बढ्न सक्दिनँ पहिला रे।
छोड म हेरेर आउँछु।
अबि
लटे मैले पनि देखेँ,
ए अबि भैला रे, ए भैला रे, हिँड क्या घर जाऊँ, हिँड
कहाँ घर जाने लटे? हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गऱ्यौ खुब
स्वास्नी त बचाउनु पर्यो नि।
अर्की स्वास्नी पाइन्छ क्या, हिँड भैला रे हिँड।
हेर लटे, भगवान्को नाम जप।
जय पशुपतिनाथ,
जय पशुपतिनाथ,
जय कृष्ण भगवान, जय अकाला देवी।
जय कृष्ण भगवान,
हिँड क्या भैला रे घर जाऊँ।
जय अकाला देवी।
मेरो त हात खुट्टा एकदम चिसो हुँदै गयो क्या भैला रे।
चाय
चिया साथी त भइहाल्यो नि, चिया बेच्ने पनि यहाँ आउँदो रहेछन्। आऊ क्या भैला रे, चिया खाऊँ, ज्यान तातो हुन्छ, साथी त भइहाल्यो नि, आऊ।
लटे, कतै तिमी भूत त होइन?
कहाँ भूत छु हजुर, हामी त चायवाला छु।
अनि
चाय
चायवाला भएदेखि दिउँसो दिउँसो नबेचेर किन राति राति बेचेको त?
20 वर्ष पहिला अगाडि हजुर हामी मुगलुमा चाय बेचिलिन्थ्यौँ हजुर। त त्यहाँको चाय हाम्रो चाय एकदम अरूको भन्दा एकदम मस्त हजुर। त्यहाँको मान्छेहरूले हजुर हामीलाई रिस र डाहा गरेर निकालिदियो हजुर। त 20 वर्षदेखि लागेको बानी हजुर, अब राति राति अब 12 बजे गाउँ गाउँमा चाय बेच्दै हिँड्छु हजुर। चाय
आऊ क्या बढेर खाम, यी त पुराना व्यापारी रहेछन्। आऊ आऊ आऊ, डराउँदो रहेछन्, भूत भए पो डराउने। आऊ मुन्छे छ भने डराउने रहेछन्, साथै भयो नि त। अनि भैया चा चाहिँ कुन छ, दुध चिया छ कि रातो चिया छ?
अब मसान घाटमा हजुर अब गाई भैँसी ल्याएर त गाड्दैन हजुर, मान्छे नै ल्याएर गएको त रगतकै चाय हुन्छ हजुर।
रातको 1 बजिसक्यो, तिमीहरू कहाँ जान लाग्यो?
हेर्नु न सर, घर स्वास्नी बिरामी थिए, लामोसँग हेराउँदाखेरि यो लहर मसँग गर्दा चढाइस् भने तेरो स्वास्नीलाई ठिक हुन्छ भन्थ्यो। हामी चढाउनु गएको त सर, हामीलाई भूत तर्सायो नि सर।
चियाले भूत बेच्न आएको सर।
के भन्छ यसले?
अच्छा, भूतले चिया बेच्न आएको सर, रगतको चिया।
हो त नि सर, हामीलाई सुरक्षा दिनु न सर।
ए त्यसो पो, म दिन्छु तिमीहरूको सुरक्षा, जमिन।
ए सर होस्, अब के को फिकर छ?
हुन्छ सर। अब ढुक्क हो लटे, कसैको टेन्सन छैन सर।
के भनेको त नि?
अगाडि आउनु।
अच्छा टाटे सिमी त यहाँ कसरी?
को टाटे सिमी? म सही।
अघिदेखि म त छु तिमीहरू होइन, के भयो तिमीहरूलाई? अघिदेखि म तिमीहरूसँगै हिँडिरहेको छु।
अरे भूत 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 भूत
तेरो बाउ भूत, तँलाई मैले कस्ता दिन कट्टलको जागिर खुवाएको छु। म मरो भनेर गाउँभरि हल्ला फिजाइस्, धन्नै मारिसकेको थिएँ। हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गऱ्यौ
अब यो भूत सुतको पछाडि नलागौँ, अब खुरुक्क बुढीलाई लिएर पोखराको अस्पतालतिर गइहालौँ त। हिँड्छ छिटो
तिमीले मात्र लैजाउँ त नि।
छिटो हिँड, छिटो आइज न, केही रहेछ
ए भगवान्,
छिटो आइज न,
खुवाइ खुवाइ स्वास्नीले फलामको ढुङ्गो जस्तो बनाएको छ उनले।
छिटो आइज नगर भाइ, हिँडिहालौँ त। रिजर्भ गर्नुपर्छ ट्याक्सी।
त्यो बिग्रिया छ, यहाँ जान मिल्दैन।
ए यस्तो बिग्रिया ट्याक्सी किन बोकेर हिँड्छौ? धकेल्दै धकेल्दै ल भिरबाट गुल्टाइदियो भन।
तेरो बाउले किनिदिएको हो यो ट्याक्सी भिरबाट गुल्टाउनलाई? गुल्टाउने पनि भए तेरो स्वास्नी लगाएर गुल्टान। त्यही पनि मैले बाटो बिग्रिया छ पो भनेको, गाडी बिग्रिया छ भनेको छु, त्यत्तिकै लात्ताले हान्दो रहेछ अर्का गाडीलाई।
लौ न हजुर, केही उपाय भयो निकालौँ न हजुर। मेरो स्वास्नी बेहोस भएर बर्बाद भइसक्यो, केही उपाय छैन हजुर।
छ, एउटा उपाय छ, यहाँबाट एयरपोर्ट जानुहोस्, हेलिकप्टरको पङ्खा उक्काएर लिएर आउनुहोस्, अनि यो ट्याक्सीको छता जोडौँला अनि उडाएर हस्पिटल लैजाउँला।
ए जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गर्छ नि यिनले त।
हेलिकप्टरको पङ्खा लिएर तिमीले ट्याक्सी ताख्न भन्दा त पङ्खा लगाएर घरकै खाटा तासेर खाटैसित उडाएर लान्थे नि।
भो यस्ता गिद्दा उड्ने कुरा नआराम। ए बैलारे लाउ क्या तिम्रो स्वास्नी लैजाऊ, म त यहाँभन्दा बोक्न सक्दिनँ, मेरो यहाँसँग बोकेको जेला पनि ल्याऊ।
ए ज्याला ज्याला होइन, तँलाई मैले जेलमा लान्छु। तैँले गर्दा त नि मेरो स्वास्नी बेहोस भएको। बढी कुरा गर्दो रहेछ। अब खुरु खुरु बोकेर हिँड, गाउँकै हेल्थ पोस्टमा लाने। अब आइज हिँड।
त्यत्रो उकालोमा म लान सक्दिनँ, लौ नि त तिमीले एकचोटि बोका।
अब मेरो ढाडको समस्या भएर त हो नि, नभए अर्कालाई आफ्नो स्वास्नी बोकाउन के को रहर हुन्छ र? ल आइज हिँड। फेरि
ए ट्याक्सीवाला भाइ, अनि यो ट्याक्सीलाई रिजर्भ पार्न चाहिँ मिल्दैन, तिमीले रिजर्भ पारेर यो बैलेरकी स्वास्नी तिमीले बोकेर लान चाहिँ मिल्दैन।
म पहिल्यै रिजर्भ छु, यस्तो बुढी बाख्रा बोक्नु छैन मलाई।
तैँले क्यार्न बोक्थिस् त नि बाख्री, थुतुनो हेर्दाखेरि भैँसी पाडे बोक्ने जस्तो छस्।
अहिले पराक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ होइन। ए बैलारे बिचमा प्वाक्क क्यार्न बोल्छौ यहाँ डिलिङ गर्न लागेको बेलामा।
ए तैँले मेरो स्वास्नीको डिलिङ गर, खुर्क आइज यता। म हुँदा हुँदै तैँले मेरो स्वास्नीको डिलिङ गर।
हिँड खुर्क।
ए बोइलर दाइ, यो बुढेसकालमा भाउजूलाई व्यथा लाग्यो क्या? लटे दाइले त बोकेर हिँडेछन्।
ठ्याक्क पारिस हात हेराउनु बसे हुन्छ।
पार्टी चाहिँ बब्बाल दिनुपर्छ है।
खालास यात्रा सबै त मान्छेलाई कुन टेन्सन छ। लटे आइदिन्छु त। ए लटे कहाँ गएको र? यताबाट जाने हो कि यताबाट हेल्पपोस्ट जान छोटो हुन्छ यताबाट।
त्यताबाट नजाऊँ क्या बैलारे, त्यहाँ मेरो पैसा तिर्नु छ
किन नजाने? कति तिर्ने छ र तैँले?
90 रुपियाँ।
अब 90 रुपियाँ म तिर्दिन्छु, यताबाट छोटो जाने। यहीँ त होला तैँले पैसा तिर्ने।
ए नेताज्यू, तिम्रो पैसा लौ। ए नेताज्यू,
लटे अहिले हतार भएछ, खुर्काइ त पछि आएर तिर्ने हुन्छ कि?
कहाँ पछि तिर्ने भन्छौ क्या बैलारे? अहिले तिमीले तिरिदिन्छु भने बेला तिरिहाल्न पाए मलाई पछि यो बाटो हिँड्न एकदम सजिलो हुन्छ।
तैँले जति बोलायो नि तेरो नेताले सुन्दैनन्, दुनियाँ जनताको पैसा खाएर लुक्दै हिँडेका छन्। त जति हिँडे नि हुन्छ यो बाटो। ल आइज, ए हिँड खुर्क।
तिम्रो नेता पछि बाटो हिँड्दा पैसा माग होला नि, अहिले तिरिदिन्छु भनेर आनन्द हुन्थ्यो मलाई।
ए आइज न आइज। बर्बाद भइसक्यो। लटे यहाँ बिस्तारै झर है लटे, बिस्तारै।
ए
लटे पह पह, लटे पह पह पह, मेरो पसलको
ओ लटे कहाँ गएको ओ लटे,
लटे पह पह, मेरो पसलको पैसा नदिकन कहाँ भागेको हो?
पछि मिलाउँला क्या मोडल दिदी।
हुँदैन हुँदैन, मलाई अहिले चाहिन्छ।
त्यसो भए यो ब्रोइलरकी स्वास्नी डिग्रा खा नि त तिमीले।
त्यो ब्रोइलरको स्वास्नी डिक राखेर के गर्ने हो र मैले?
त्यसो भए यसको पोइ ब्रोइलरलाई डिग्रा खा नि त।
यसको कोही ब्रोइलरले राखेर के काटेर खाने हो र मैले?
ओइ लटे खाएर भाग्ने त। अनि त्यहाँ 122 रुपियाँमा हाम्रो बुढाबुढीलाई दिइरह्यो नि तैँले। खुर्कै आइज तेरीमा खुर्कै।
हुँदैन हुँदैन, मेरो पैसा नदिकन त म जानै दिँदैन। हुँदैन हुँदैन, हुँदैन, मेरो पैसा नदिकन म जानै दिँदैन।
ए तेरी छोरा त मेरो बुढी बेहोस भएर बर्बाद भइसक्यो त। आइज न लटे, आइज के। ए भगवान्,
म त हुँदैन हुँदैन,
मेरो बुढी, मेरो बुढी, बुढी बुढी बुढी,
मेरो पैसा नदिकन त म जानै दिँदैन। खै खुरुक्क ल्याऊ मेरो पैसा, ल्याऊ छिटो ल्याऊ।
ब्रोइलर पैसा तिर्देऊ।
हुँदैन,
तिमीलाई पैसा 122 रुपियाँ होइन 125 लैजाऊ ल, खुरुक जाऊ।
ल ल्याऊ मेरो पैसा ल्याऊ। ओ लाटे, अबबाट मेरो पसलमा फर्केर पनि नआऊ तिमी।
लटे बोक्न छिटो बोक, छिटो बोक, बोक भनेको
ल म गएँ, म पैसा पाएँ, म गएँ, अबबाट नआऊ।
छिटो बोकिन। ए भगवान्, बर्बाद भइसक्यो। छिटो छिटो आइज, आजै पोखरा पुऱ्याइहाल्नु पर्छ, नत्र भने त बर्बाद हुन्छ। लटे, ओ लटे, ए भगवान् कहाँ गयो फेरि यो लटे? लटे, ओ लटे,
सामानतिर शोषकको साम्राज्यलाई तोडेर आशाको दियो बाल्दिन्छु। मेरो पैसा जसले खान्छ म त्यसको हात खुट्टा काटेर टुक्रा टुक्रा बनाएर खोलामा फालिदिन्छु। लट्टे दाई, मेरो पैसा खाना सजिलो छ तर पचाउन गाह्रो छ।
मलाई आज आएर बल्ल थाहा भयो क्या हाँडे घौटे, तेरा पैसा खाँदा बित्तिकै पाचा खान पर्ने रहेछ।
मेरो पैसा खाने बित्तिकै पाँच गर्ने लड्दै 20 खानु पर्थ्यो, 20। भन लड्दै कहाँबाट काटौँ?
हेर्न है हाँडे घौटे, पहिला मेरो नङ काट्दे, नङ काट्नु भएर कस्तो हात खुट्टाको नङ बढिरहेछन्।
त्यसो भए पहिला तिम्रो खुट्टै काट्छु, नङ काट्ने झन्झट नै हुँदैन।
पक पक पक, तेरो पैसा म तिर्छु हाँडको एकछिन नकाट। पक पक,
पहिला रे।
कति तिर्न छ तेरो?
20 रुपियाँ।
जाऊ 20 रुपियाँको लागि मान्छे काट्न खोज्ने, म दिइहाल्छु नि।
तेरो 20 रुपियाँ, 20 रुपियाँ लागि मान्छे काट्ने
कुरा 20 रुपियाँको होइन बोइला रे, विश्वासको हो, विश्वासको।
जा लटे, मेरो बुढी खोइ त नि।
ए तिम्रो बुढी ऊ त्यहाँ।
ए भगवान, छोड खोल।
खोला क्या खोला।
भगवान, छिटो आइज यहाँ। बोक
सास छ कि छैन चेक गर त।
बोक बोक ला, अब हुँ गएपछि थाहा छ। छिटो हिँड। तलमाथि केही मात्र होस् न मेरो बुढी, तल मैले। ए डाक्टर साहब, यता आइज न।
उहाँको उपचार यहाँ सम्भव छैन, पोखरा लिएर जानुस्।
ल न हजुर, पोखरा जाने त बाटै बन्द, यहीँ केही औषधि खुवाएर सन्चो गरायौँ न।
के गर्ने हजुर, जुगाको औषधि खुवाएर भएन, नुतोको औषधि खुवाएर भएन, के गर्ने?
ए त्यसो भए क्यारेर खोल्न पर्छ नि यस्तो हेल्पर बन्द अरे हुन्छ। भोलिदेखि यहाँ गाई भैँसी लिएर पाल्यो भयो नि।
चुप लाग्नुहोस् तपाईँ। तपाईँहरूकै घर आँगनमा यहाँ हेल्पस छ। कहिले हेल्पसमा आएर यहाँको औषधि के कस्तो छ, औषधि छ कि छैन, डाक्टर कस्ता छन्, हेल्पसको व्यवस्थापन कस्तो छ, यो विषयमा कहिले चासो लिनु भएको छ? आज तपाईँ यहाँ समस्या पर्यो, त्यही भएर तपाईँ हेल्पसमा आउनुभयो। अलि पहिले आएर हेल्पसको व्यवस्थापनको बारेमा बुझिदिनु भएको भए सामान्य सामान्य उपचारको लागि पनि हामी पोखरा जान पर्दैन थियो। त्यसैले जति सक्दो चाँडो तपाईँको बिरामीलाई पोखरा लिएर जानुहोस्।
हेर्नुहोस् डाक्टर साहब, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गर्छ नि त।
ल लटे, अब तेरो जहाँ जहाँ ऋण छ त्यहाँ त्यहाँ म तिर्दिउँला, मेरो स्वास्नी बोकेर हिँड। बोक।
अबबाट मेरो पसलमा फर्केर पनि नआउला।
दाइ भन।
एउटा थालीमा कालो ध्वजा।
नेक्स्ट नै मेरो त डाइलग आएको छ यहाँ त, के भयो पनि भन्नु परेन।
के भयो भने उठेर यसो छामछुम गरेर जानुपर्छ नि त।
पापा बल्लुका टिक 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 जाने है। ल गयो।
अगाडि आउनुहोस् न, अगाडि आउनुहोस् न।
अच्छा तपाईँ हेर्दा बित्तिकै झस्केन? अगाडि आउनु हेर्दा झस्किनु परेन।
ओइ लटे।
अच्छा खङ्ग्रेक हुनु पऱ्यो होइन, खङ्ग्रेक हुनु पऱ्यो नि। विकास तिमी त्यहाँ छौ नि। अच्छा म तिमी आउनु पऱ्यो है। मलाई नसपते। आऊ क्या चिया खाऊँ, आऊ बस।
पर्साएर बर्बाद पार्यो सर।
चियाले भूत बेच्न आयो क्या सर?
आत्तिनु पर्दैन, आत्तिनु पर्दैन।
चिया बेच्न आयो सर।
म छु तिमीहरूको साथमा।
तेरो पैसा खाँदा बित्तिकै पाचा खान पर्ने रच्चा।
मेरो पाचा खाने बित्तिकै,
मेरो पैसा खाने बित्तिकै खाना त म लान्छ, खाना त म लान्छ, तर मलाई काम गर्ने झ्याउ लान्छ। राइफल मेसिन गन जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। नमस्कार।
गडबडी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हामी गडबडी टिमको तर्फबाट नमस्कार।
तपाईहरुलाई थाहा नै छ, हाम्रो गडबडी हेरिसकेपछि हाम्रो गडबडीलाई लाइक गर्नुहोला,
कमेन्ट पनि गर्नुहोला,
सब्स्क्राइब पनि गर्नुहोला। बाई बाई,
अर्को हप्ता भेटौँला। Bye bye.